बिचारी ग्रीष्माको केही गल्ती नभएपछि सत्य पत्ता लगाउनको लागि उनी आफ्नै ज्यान धरापमा पार्दै भए पनि सत्य प्रमाण जुटाउन लागि पर्छन्। आदरणीय दर्शकवृन्द नमस्कार। आउनुहोस् एकैछिनको बसाइमा सिउँदो टेली श्रृङ्खला भाग 141 को चर्चा परिचर्चा गरौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरी सक्दो सेयर गर्दै साथ दिनुहोला र यदि कोही पहिलो पटक यस च्यानल भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै रहनुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि हामीसँगै जोडिरहनुहोला। हजुर हो दर्शकवृन्द, ग्रीष्माले सत्य पत्ता लगाउनका लागि र स्नेहाको बुवालाई बचाउनको लागि उनी आफ्नै ज्यान धरापमा पार्दै भए पनि विजयले स्नेहाको बुवालाई कहाँ लुकाइराखेको रहेछ खोज्दै खोज्दै गएका हुन्छन् र विजयले स्नेहाको बुवालाई लुकाएर राखेको ठाउँमा पुग्छन् र विजयले स्नेहा गइपुगेको थाहा पाएपछि घनले टाउकोमा हानेर ग्रीष्मालाई बेहोस बनाउँछन्। तर ग्रीष्मा बेहोस भएका हुन्नन्। विजयले सबै कुरा आफ्नै मुखले भन्छन्, तैँले सत्य पत्ता लगाउनको लागि कोसिस गरिराखेकी छिस् छैन? हो, अञ्जलीको पेटमा हुर्किँदै गरेको बच्चा मेरै हो, तेरो लोग्नेको होइन। र यो स्नेहाको बुवालाई मैले किडन्याप गरेर स्नेहालाई मैले बयान फेर्न पनि आफै लगाएको हुँ। अब तैँले सबै कुरा थाहा पाइहालिस्, के गर्न सक्छेस्? बिचरी यो त बेहोस पो रहेछ, यसले के गर्न सक्थ्यो र? सबै कुरा आफ्नै कानले सुनेर पनि यसले केही गर्न सक्दैन, यो त बेहोस छ भन्दै निकै रमाइरहेका हुन्छन् विजय। बिचरी ग्रीष्मा आफ्नो गल्ती नभई नभई पनि त्यो घरमा कति अन्याय सहेर बस्नु परेको छ। त्यो अन्याय सहेर बसेको कान्छाले देख्न नसकी ग्रीष्मालाई साथ दिनको लागि कान्छा पनि लागि पर्छन्। धेरै सबुतहरू प्रमाणहरू जुटाउन कोसिस गर्छन्, तर पनि कान्छा हरेक ठाउँमा असफल हुन्छन्। कान्छा धेरै दुखी हुन्छन्, किनभने कान्छाले ग्रीष्मालाई धेरै माया गर्छन्, किनकि ग्रीष्माको गल्ती केही पनि हुँदैन। त्यसैले अन्यायको साथ न्याय दिलाउँछु भन्दै कान्छा पनि साथ दिएका हुन्छन् ग्रीष्मालाई। अञ्जली भने आफ्नो गल्ती हुँदा हुँदै पनि घरमा सबैसँग राम्रो बन्न खोजिरहेका हुन्छन् र राम्रो भइरहेका छन्। घर परिवारमा सबैलाई झुटलाई सत्य बनाउँदै बसिरहेका छन्। अञ्जलीको ससुरोले पनि उता अचम्म पर्दै कुरा गरिरहेका हुन्छन्, आखिर त्यो केटीले किन कुरा फेरी? उसको मोबाइलमा फोन नआउँदासम्म त उसले सबै प्रमाण सत्य हो भन्दै देखाइराखेकी थिइन्, तर उसको मोबाइलमा जब फोन आयो त्यसपछि उसले कुरा फेरेको हो। त्यो मोबाइलमा कोही न कोहीको फोन आएको हुनुपर्छ। त्यो केटीलाई पनि कतै अप्ठ्यारो त परेन, सायद त्यो केटीलाई अप्ठ्यारो परेको भएर नै उसले कुरा फेरेको हुनुपर्छ भन्दै उनले भन्छन्। तर अञ्जलीले फेरि पनि, बुवा हजुरले मेरो विश्वास गर्नु भएन, हजुरले त्यसैको विश्वास गर्नुहुन्छ। बिचरी त्यो केटी त सोझी रहेछ, सोझी मान्छेको फाइदा उठाए यिनीहरूले। यिनीहरूले सबै मिलेर झुटलाई सत्य बनाउन कोसिस गरेका हुन्। तपाईँले अझै पनि उनीहरूको विश्वास गर्नुहुन्छ, मेरो विश्वास गर्नुहुन्न भन्दै अञ्जलीले भन्छन्। सावित्री देवीले पनि अञ्जलीलाई साथ दिँदै मान्छेसँग फोन भएपछि, मोबाइल भएपछि फोन त हर कसैको पनि आइहाल्छ नि, त्यसमा शङ्का गर्नुपर्ने के नै छ र भन्दै भन्छन् सावित्री देवीले पनि। र अञ्जलीले भन्छन्, तपाईँहरूलाई त थाहा छँदैछ, कहिले मुईमा पोइजन र कहिले चियामा खुर्सानीको धुलो हालेर हामीलाई त कतिपटक खुवाइसक्यो, अब तपाईँहरूलाई के गर्ने हो थाहा छैन भनेर भनेपछि सावित्री देवीले हामीलाई त मुईमा खुर्सानीको धुलो र चियामा पोइजन लगाएर पनि खुवाइसके, अब तपाईँलाई कुन्नी के खुवाउँछ भन्दै भड्काइरहेका हुन्छन्।
विजयले स्नेहालाई फोन गरेर कुरा फेर्न लगाउँछन्। यदि तैँले कुरा फेरिनस् भने तेरो बाबालाई मारिदिन्छु भनेर धम्की दिएका हुन्छन्। बिचारी स्नेहाले पनि रुँदै रुँदै कुरा फेर्न जान्छन्। त्यो बेलामा अञ्जलीले उल्टै स्नेहालाई थर्काउँछन्, तैँले किन गरिस् यस्तो, के कारणले गरिस् यस्तो, थाहा छ तँलाई, तेरो कारणले गर्दा मैले घर छोडेर जानु पर्यो, आखिर त के चाहन्छेस्, तैँले किन गरिस् यस्तो भन्दै स्नेहालाई अञ्जलीले धेरै थर्काउँछन्। तर कुरा फेर्नुमा स्नेहा पनि बाध्य भएका हुन्छन्, किनभने विजयले उता आफ्नो बाबालाई किडन्याप गरेर राखेका हुन्छन्। स्नेहाको बाबाले जब स्नेहालाई फोन गरेर छोरी मलाई जसरी पनि बचा, मलाई यो मान्छेले अँध्यारो कोठामा राखेको छ भन्दै रुँदै फोन गरेको स्नेहाले सुन्न नसकेपछि कुरा फेर्न बाध्य हुन्छन् र अञ्जलीले यही कुरालाई फाइदा निकाल्छन्। अञ्जली र सावित्री देवी आफ्नो लोग्नेसँग एउटै कोठामा बसेर कुराकानी गर्दै गरेको बेलामा कान्छा माथिबाट झरिरहेको अञ्जलीले देख्छन् र अञ्जलीले भन्छन् कान्छालाई, ओइ खोइ तेरो भाउजू भनौडो कहाँ गयो, अहिलेसम्म झरेको छैन नि, देखा परेको छैन नि, कि फेरि अर्को नचाहिँदो नचाहिँदो प्रमाणहरू जुटाउन थाली त्यसले, के के गर्दैछौ तिमीहरूको दुईटाले भन्दै निकै थर्काउँछन्। कान्छा बिचरा बोल्नै सक्दैनन्, किनकि कान्छाको पनि गल्ती त हुँदैन, तर उनको मनमा नै सोचिरहेका हुन्छन् कि एक दिन न एक दिन सत्य प्रमाण त सामुन्ने आइ नै हाल्छ, त्यो दिन हामी पनि हेर्नेछौँ कसलाई के हुन्छ भनेर कान्छा सोचि।